ल साथीहरू, फेरि पनि welcome छ मेरो भ्लगमा सबैजनालाई। अहिले चाहिँ म काठमाडौँ आइसकेँ। अब इन्डिया पछिको धेरै दिन पछिको भ्लग हो यो, अलिकति ढिला पनि भइरहेछ, यसको लागि सबैलाई क्षमा माग्दछु। अब चाहिँ यहाँ अब मेरो मोबाइल बनाउनु दिएको थियो उता पबिन भाइकोमा, त्यहाँ जानु पर्यो। अनि निर्मल दाईलाई पहिला पैसा निकालेर ल्याइदिनु पर्यो, अनि त्यहाँपछि उता लग्नु पर्यो। मेरो बेबीलाई रेडी गर्दै पर्यो। अब यहाँ च्याट लाएर बेबी अलिकति धुलोमुलो भइरहेछ, यस्तो छ। अब अलिअलि ढिला भइरहेछ भ्लग आउनुलाई चाहिँ साथीहरू माइन्ड नगरिदिनु होला।
कोसँग बोलेर
आइसक्यो निर्मल दाई, भ्लग गरिरहेको कसो।
म त के गरेर बस्यो भने
ल अब उता गएर भेट्नुपर्छ।
के मोबाइल बनाउन गएको पनि भ्लग बनाएर आउने।
छैन त कति भइस नगरे, त्यो भएर अलिकति च्याट्ट लाएर।
चाँडो आयो चाँडो।
ल अब यहाँ बेबी रेडी गर्नु पर्यो। ल साथी अब रेडी भइसक्यो, निस्किनु पर्ने हुन्छ। निर्मल दालाई एटिएमबाट पैसा निकालेर ल्याइदिउँ, अनि त्यहाँपछि उता मोबाइल बनाउनु जानुपर्ने हुन्छ। आन्टी नमस्ते। ल अनि त्यहाँ अब एकैचोटि मोबाइल पसलमा गएर भेटौँला पविन भाइसँग है। ल साथीहरू, अहिले चाहिँ म न्यु रोड आइसकेँ, चट्ट लगाएर दामी पारामा बाइक साइक पार्किङ गरेर आएँ। भाइ चाहिँ अब 5-10 मिनट लाग्छ अरे आउनुलाई, त्यही भएर म कफी सफी हानेर बस्नुपर्ने हुन्छ यहाँभित्र। चट्ट लगाएर जानुपर्ने हुन्छ। भाइ आएपछि मोबाइल सोबाइल बनाएर लाग्नुपर्ने हुन्छ। ल छिरे म अब कफी खानलाई। कतिखेर आउने हो भाइ? पुरा छु म। भाइ आएपछि भेटौँला अब।
अझ फेरि हातमा के छ अहिले बुढा?
के भयो देखाइदिनु सबै।
देखाउँछ त भयो। भयो के भने
किन त अनि 10 मिनटभन्दा आधी घन्टा
फेरि भोलि भाइरल भयो भने म दाजु नगर न दाजु।
देखाइदिने। सरी भन नि त।
ल ल सरी दाजु सरी, यो काट्नु है, ल्याङ नगर्नु है बुढा, कसम म फेरि भ्लग अनसब्सक्राइब हानिदिन्छु नि फेरि। छिटो कसम
अनि किन 10 मिनटभन्दा आधी घन्टा कुराउने मलाई?
ढिला भयो नि त,
एउटा कफी पनि हानिसकेँ।
ठिक छ नि त,
गीत त कति 4 र 5 वटा छ।
ठिकै छ त।
के भयो?
हजुर म यस्तो बसिरह
अब मोबाइल बनाउनु छैन जाने,
गइहाल्ने हो क्या अब, गइहाल्ने हो क्या अब।
कहिले जाने? ल ल ल गइहाल्ने रे। ल ठिकै छ।
ल ओके पर्स आमा
कस्तो आज? ल हाम्रो भाइले अहिले यहाँ पुरा मोबाइल खोल्दैछ।
त्यही त मेरो
यसको अब डिस्प्ले पाउँछ कि पाउँदैन चाहिँ थाहा छैन है। हेर मारेको छ लुक्सले त ह्यान्डसम छ।
छ ह्यान्डसम। के चाहियो? के छ भन्छ फेरि केही भन्दैन त, केही न्यु रोडमा
ल भन्दा अब अहिले कहाँ छ अरे हामी? न्यु रोडमा कसको पसल?
यो पसल त मेरै हो, तर गरिब भएको छ।
होइन होला है। ल अब मोबाइल चाहिँ ट्याक्क खोलेर कता खोइ मोबाइल?
यो त्यहाँ चार्जमा
म चार्जमा छ मोबाइल चाहिँ होइन। अब त्यहाँ कहाँ जाने हामी?
माबोलो
डिस्प्ले खोज्न जाने नि त।
डिस्प्ले खोजेर ल्याएर अनि बनाउनु पऱ्यो नि त दाजु।
ल सबैले अब मोबाइल सोबाइल बनाउनु पऱ्यो भने चाहिँ यहाँ सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
98 13 86 94 74 होइन दाजु?
टक्क लाएर फोनमा न्यु रोडमा कुन पसल रे?
Apple care centre.
ट्याक्क दामी सस्तोमा बनाइन्छ।
तपाईँको नाम लिएर आयो भने 10% डिस्काउन्ट होइन दाजु? अफर।
बल्ल बोले
म धेरै नबनाउँ कि दाजु, धेरै बोल्नु हुँदैन।
बोल्नु भयो। ल अब फोटो जान्छ हामी महाबौद्ध।
ल, अस्तव्यस्त न्यु रोड बजार, अस्तव्यस्त न्यु रोड बजार, गाडीहरू मात्र छ, कस्टमर छैन, व्यापार छैन।
अलि ठुलो छ ल। सबजना गाडी लिएर मात्र आउँदो रहेछ यहीँ अहिले त। अनि पार्किङ सार्किङ पनि सब ल्यापै छेउछेउमै हान्दो रहेछ त।
अहिले त अनि राजा आउँछ नि, यो नीति नियममा कायम हुन्छ नि।
चेन्ज अब सबै। तर न्यु रोड चाहिँ राम्रो चाहिँ राम्रो बनाएको छ अहिले।
यो हेर्नु ठाउँ ठाउँ यो डेली डेली यो धुलो आज सोर्न आएको छैन भने डेली आउँछ
खतरा छ अलि सफा चाहिँ सफा भएको छ अहिले।
सफा एकदम। गाडीहरू पनि अहिले त अलिक धेरै आएको छ, अहिले एकछिनपछि फेरि नगरपालिका उठाउँछ सबै
त्यहाँको एउटा ट्रक ल्याएर आउँछ अनि सब यो गाडीहरू पनि उठाएर लग्छ, लक लगाइदिन्छ होला गाडीमा,
गाडीहरू, लक लगाइदिन्छ। लक लगाएर फाइन।
लभली फाइन तिर्छ। त्यही भएर हामी चाहिँ त्यहाँको अन्डरग्राउन्डमा हालिसक्यो पार्किङमा।
महाभूततिर
अब महाबौद्धतिर यहाँ मोबाइल देखाइदिएन, हेर्दै बिजोग छ मोबाइल।
प्रस्थान। यस्तो छ, यो लिन जानु
पायो भने पायो, पाएन भने डुप्लिकेट ल्यापै हालिदिने हो।
चल्दिने भने
स्याट्ट लाएर। अनि हाम्रो भाइले खतरा बनाउँछ है फेरि मोबाइल सोबाइल चाहिँ खतरै। नम्बर भन्छ त।
98 13 86 94 74।
फेरि मोबाइल बनाउन होइन, फेरि गफ हान्न चाहिँ आउला फेरि फोन नम्बरमा।
त्यस्तो आयो भने हानिदिन्छु म त, टेन्सन छैन।
गफ चाहिँ हानिन्छ। ऊ सिटी आइसक्यो, महानगरहरू सिटी बजाउँदै प्या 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 गर्दै।
एकछिन बजाउँछ,
ल अब उहाँ पारी पुगेर भेटौँला। अब
रोड काट्नुपर्छ भने
रोड काट्नुपर्छ जाउँ न, यति के पालो भएन भने पालो सिधै जाउँ न।
गाउँठाउँ त हो नि त यो।
जति खिच्यो नि आफ्नै त हो नि। ल ल हेर्नुहोस् हाम्रो बजार, काठमाडौँ बजार, बालेन सिटी, राम्रो सिटी
न्यु रोड बजार
न्यु रोड बजारमा अहिले हेर्नुहोस् दामी छ खतरा।
यहाँ त, तर पार्किङ हुन्छ नि, त्यस लक लगाइदिन्छ
अहिले त सब ऊ त्यहाँ लक हानिसक्यो एकजनाको, ठिक छ। त्यही भएर अहिले काठमाडौँमा जथाभावी पार्किङ नगर्नु होला।
पार्किङ विनम्र अनुरोध।
लभली लक हान्छ अनि लभली फाइन तिराउँछ। अहिले त नागरिक एपमा पो खोज्दो रहेछ अहिले त लाइसेन्स यार पुलिसले पनि सिटीमा त।
सबै अहिले
आमामामा के हो?
भिडभाड
ल हेर्नुहोस् न्यु रोडको जाम, मान्छेको जाम। अहिले हाम्रो हिँड्ने पेटी पनि ठुलो छ, दामी छ।
छ परेन।
बोल न अहिले तिमी पुटुङटुङ।
म लाल लाग्छ कि क्यामेरा भएको।
पहिला कति सानो थियो है, अहिले त ठुलो बनाइदिएछ। ल डिस्प्ले लिने ठाउँमा गएर भेटौँला अब। मान्छेहरू त लभली चाहिँ सबै आफ्नो आफ्नो उसमा बिजी छ। यहाँनिर आएको ब्याड लक, पसलै बन्द यार। यहाँनिर त अब अर्को पसलमा सोध्दैछु, खतम खतम। अर्को पसलमा सोध्दैछु, अब हेरौँ पाउँछ कि पाउँदैन। छ अरे।
2000 र 5000 जना
आइया लभली पायो नि त। हेर्नुहोस् डिस्प्ले पायो। कुन चाहिँ हो?
ओलेट यो पहिला हाले जस्तो कि
अन भयो
लङ टाइम पछि भनौँ।
कति बजे। ल धन्यवाद मेरो भाइलाई एकदम धेरै धेरै।
धन्यवाद तपाईँलाई।
अब यसलाई गएर फिटिङ गर्नुपर्ने हुन्छ।
फिट हाल्नु
अब उतै पसलमा गएर भेटौँला।
पासपोर्ट कति? पासपोर्ट
ल हामी चाहिँ न्यु रोड आइसक्यो। हाम्रो भाइको पसल चाहिँ एउटा एप्पल केयर सेन्टर, यहाँबाट भित्र। म यहाँ ह्यान्डसम। ओ ल दुईजना ह्यान्डसम छ यहाँ च्याट्ट लगाएर। ल मेरो मोबाइलको डिस्प्ले पनि आइसक्यो,
के गर्नु बाँकी
अब चार्ज गर्नु पऱ्यो एकछिन होइन त, अनि त्यहाँपछि भेटौँला।
हो त्यस्तो 10-15 मिनट नदेखाउनु नि त मलाई, म त आज टार्गेटै गयो भने क्या त तपाईँको।
आज है
आज सब त्यहाँ
बेलुकी भयो भने चाहिँ फेरि बोल्छ यो, फेरि
भोलि हेर्नु त्यहाँ ए को हो ह्यान्डसम आमामा भन्दै त्यहाँ कल र मेसेज, कल मेसेज कति आउँछ मलाई।
कमेन्ट कल पनि आउँछ फेरि।
फाइनली फिटिङ चाहिँ भइसक्यो है त। अब ल दामी पारामा भाइले लभली बनाइदिन्छ।
दाजुले यता चाहिँ फेर्नुभयो, यताको चाहिँ फेर्नु भएन, ऊ फुटेकै छ।
पाएन नि त त्यो, फेरेन होइन कि पाएन कि।
यही कलर पाएन, पिङ्क कलर पाएको थियो, पिङ्क कलर हाल्नु भने मान्नु भएन।
अँ त्यही पिङ्क हाल्नु
सोचेँ दाजु यार
ल दामी। ल हामी चाहिँ अहिले कफी सफी खानलाई आएको यता। ठाउँमा मोबाइल सोबाइल बनाइसक्यो, अब यहाँ कफी सफी खाएर छुट्नुपर्ने हुन्छ। हाम्रो भाइ के गर्नु, गाह्रो छ भाइहरूलाई, गाह्रो छ है।
बिल्ला हानिसक्यो, बिल्ला हानिसक्यो। अँ गाह्रो छ, धेरै गाह्रो छ।
ल अब कफी सफी खाएर छुट्टिन्छ हामी है त। ल
ल नजानु न भन्छु म।
ल अब साथीहरू कफी सफी हानेर आयो, अब जानुपर्ने हुन्छ। ल
दाइ मेरो दाइ नजानु न दाजु, यतै बस्नु न दाजु, यतै बस्नु न।
नरुव न, किन ल बाई बाई, फेरि भेटौँ न।
ल त
ल तपाईँलाई नि बाई बाई।
उता हेलमेट उता छ
अब उता हेलमेट पनि छ मेरो। अब यहाँबाट सिधै लाग्नुपर्ने, लोच लामो हुन्छ है त्यो भ्लग बनाएर कम लामो खिचेको छ, सबै हालिदिनु ड्याम, त्यो दुधियाको पनि हालिदिन्छु।
है,
ल हालिदिनु।
नहालिदिनु है दाइ, त्यहाँ के कफी खाएको भने हालिदिनु न।
अँ कफी खाएको हालिदिन्छ है।
सबै हालिदिनु, अँ होलसेलमा।
ल बाई बाई। अब कता पुगेर भेटिन्छ थाहा छैन, भेट्नु भेटिन्छ। ल ओके।
ल।
ल साथीहरू अहिले चाहिँ म घर आइसकेँ। अब मोबाइल सोबाइल बनाएँ, यताउता गऱ्यो, सब सकाएर म चाहिँ अब घर आइसकेँ। चटलाएर भिडियो इन्डिङ गरिदिउँ भनेको लास्टमा के कुरा भन्न लागेको भने मैले चाहिँ मेरो युट्युब पिन पाइसकेँ। यो मैले यो युट्युब पिन चाहिँ जे होस् अलि अगाडि नै पाएको हो, जस्ट 5-6 दिन अगाडि नै पाएको हो। यसको चाहिँ मैले भ्लग गर्नु पाएको थिएन। खासमा यस्तो भएको कि युट्युब पिन आइसकेको रहेछ होइन, त्यही पनि छैन जस्तो लाग्यो कि, त्यही पनि खोज्नु जाउँ न भनेर गएँ। आउनु चाहिँ आइसकेको रहेछ, खोज्दा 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 छैन जस्तो लागेको थियो, फ्याट्ट पाइहाल्यो। अपरेस भएर म गएको थियो, अपरेस भाइले पनि खोजिरहेको थियो, मैले पनि खोजेँ खोजेँ, अपरेस भाइले फ्याट्टै पाइहाल्यो पिन होइन। त्यहाँपछि त यस्तो मनमा खुसी लाग्यो कि के भन्नु, तर भ्लग चाहिँ गर्नु पाएन, सानो क्लिप चाहिँ बनाएको छु। ल यो सानो क्लिप चाहिँ हेरिदिनु होला है त। ल साथीहरू फाइनल्ली हामीले चाहिँ भेटिसक्यौँ मेरो गुगल एडसेन्स। बल्ल बल्ल भेट्यो यार। हे के भिडियो हो यहाँनिर यत्रो पोको छ है
कसले भेटेको नि भनिदिनु।
फाइनल्ली। ओहो लभली। ल यति नै हो, मैले मेरो युट्युब पिन चाहिँ पाइसकेँ। साथीहरू सबैजनालाई एकदम धेरै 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 धन्यवाद होइन। मेरो भिडियोहरू हेरिदिनुहुन्छ, मेरो के भन्नु अब यस्तै हो। यस हजुरहरू सबैजनालाई चाहिँ एकदम धेरै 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 धन्यवाद है त। अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। Thank you so much सबैजनालाई। च्याट लाएर लभली पारामा मनदेखि नै माया छ है त। लभली पारामा बाई बाई सबैजनालाई। सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला सबैजनालाई भन्दै लासो फ्याफुल्ला, नमस्ते, बाई बाई।